Thank you भन्न चाहन्छु र दुई शब्द बोल्न दिनुभएकोमा sir, I am very proudly. जिन्दगी चाहनुहुन्छ? चाहनुहुन्छ? यति सानो यसले मलाई लाग्छ कि हजुरले खै चाहनु भएको जस्तो लाग्दैन। चाहनुहुन्छ? Yes! 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3. Good morning everybody. Thanks Healthy Living, thanks. आज म जहाँ उभिएको छु र आज मेरो बाबुआमाको कारणले मलाई जन्म यो धरतीमा पठाइदिनु भयो र म आफ्नो बाबुआमालाई विशेष गरी धन्यवाद दिन चाहन्छु र मेरो इष्ट देवता 33 कोटी देवतालाई पनि म शिर झुकाएर नमन गर्न चाहन्छु। र मेरो नाम भन्न पर्दा मेरो नाम भीम छतकुली, घर मेरो चितवन पर्सा र विगत केही 2 वर्ष हुन हुन लागेको छ र यो 2 वर्षभन्दा पहिला के सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ? ओके। र आज म यहाँ उभिएको छु त एउटै कारण छ त हाम्रो गौतम बाली सर जुन कम्पनीको फाउन्डर हुनुहुन्छ भेस्टिजको, उहाँले भन्ने गर्नुहुन्छ एमडी सरले, अरे भैया सोच्ने का हिम्मत त करो। यस, के सोच्न सक्नुहुन्छ? यो जिन्दगी जुन पाउनु भएको छ फेरि अर्कोपल्ट पाइन्छ होला। त भगवानले यो धरतीमा तपाईँ हामीलाई पठाउनु भएको छ भने मलाई लाग्छ कि जिन्दगीमा केही गर्नको लागि यो धरतीमा पठाउनु भएको छ। त हामी हरेक कुरामा कम्प्रोमाइज गर्छौँ, सम्झौता गर्छौँ, मबाट हुन सक्दैन, मबाट हुँदैन, मबाट हुँदैन, खालि हामी फेलियर फेलियर फेलियरको बारेमा मात्रै हामीले कुरा गर्ने गर्छौँ र यो दिमागमा हामीले त्यही कुरा हाल्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी एउटा गरिबीको जिन्दगी झेल्न हामी सफल भएको होला जस्तो लाग्छ मेरो विचारमा। Am I right? यो सही हो? र आज म यहाँ जुन कम्पनीले एउटा साधारण व्यक्ति आजभन्दा 2 वर्ष पहिला कि मेरो जिन्दगी कहाँ गइरहेछ भन्ने कुरा म आफूलाई पनि थाहा थिएन र म बचपनदेखिबाटै जहिलेबाट मैले होस सम्हाल्न थालेँ र त्यतिखेर मलाई एउटै कुरोले झकझकाइरहन्थ्यो कि यो धरतीमा म आछु भने म केही गर्नको लागि आएको हो भन्ने लाग्थ्यो र म समाजसेवी गर्नको लागि म एकदमै खुसी हुने व्यक्ति र मैले त्यस्तो ठाउँ पाएको थिइनँ। र आज मेरो अपलाइन, मेरो गुरु, मेरो भगवान, म उहाँलाई गड फादरको रूपबाट हेर्ने गर्छु र इन्टायर मेरा गुरुहरूलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। आज मैले स्टार डाइरेक्टर जुन मैले मेन्टेन गरेको छु यो मेरो बुद्धिबाट होइन, जति पनि मैले आज चेक आएको छ हेल्दी लिभिङबाट जुन मेरो सफलता आएको छ भने यो सफलता सारा चिजहरू मेरो अपलाइनलाई नै जान्छ र त्योभन्दा पनि ठुलो आज म यहाँ उभिएको छु भने मेरो टिमको कारणले उभिएको छु। मेरो टिम भनेको मेरो मुटुको ऋणको एउटा हड्डी हो र म आज स्टार डाइरेक्टर आउनु मेरो जिन्दगीको कुनै पनि यो मेरो सफलता होइन। जुन स्टेजमा म आएको छु मेरो प्रत्येक टिमलाई यो स्टेजमा ल्याउनको लागि मैले हेल्दी लिभिङ जोइन गरेको छु र यो धरतीबाट बिदाई हुँदाखेरि प्रत्येक महिना मेरो टिमबाट 2030 पुग्दाखेरि प्रत्येक महिना 500 जना मान्छेको खातामा एउटा घरमा 1 लाखको चेक दिलाउनको लागि मैले हेल्दी लिभिङ गरेको हो। र आज मलाई यति गर्व छ र म जस्तो एउटा साधारण व्यक्ति कि न म यति पढेको व्यक्ति पनि थिएन, न मसँग कुनै स्किल थियो र म कुनै देश विदेशमा गएर काम गरेर 18-19 घन्टा काम गर्दाखेरि म कहिलेकाहीँ रुने गर्थेँ कि भीम आज त तैँले काम गर्न सकेको छस् र भोलि 70 वर्ष पुगेको दिन तैँले काम गर्न सक्दैनस्, त्यतिखेर तैँले छोरा बुहारीसँग चुरोट खानको लागि पैसा माग्न पर्यो भने त जन्मेको पनि कुनै पनि अर्थ हुँदैन भन्ने मेरो भित्रबाट आवाज आएको थियो र हेल्दी लिभिङले मलाई पत्याइदियो। Thanks हेल्दी लिभिङ भन्न चाहन्छु र मेरा इन्टायर हेल्दी लिभिङको टिमलाई, म्यानेजमेन्टलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। यो त एउटा सुरुवात मात्रै हो, फिल्म त बाँकी छ। मरिन भने 5 वर्षमा मेरो टिमलाई त्यो जिन्दगी दिन्छु जुन दिन म यो धरतीबाट जाँदाखेरि 12 तारिकको उहाँको फोनमा गर्दाखेरि त्यो व्यक्तिले मलाई याद गर्नेछ जसले गाडीको चाबी घुमाउँछ, गाडी जब स्टार्ट गर्छ र त्यो व्यक्तिले पनि म आज गाडीमा हिँडिरहेको छु भने भीम सरको पनि कुनै न कुनै हात छ भन्नको लागि म यो बिजनेसमा आएको हो। हिजो म एउटा गरिबपुरमा जाने ट्रेनमा म यात्रा गर्ने व्यक्ति थिएँ, त मलाई थाहा थिएन कि अमिरपुर पनि जाने ट्रेन यो धरतीमा आएको छ भन्ने कुरा मलाई थाहा थिएन। र मलाई थाहा भयो हाम्रो ठाकुर प्रसाद भट्टराई जो काठमाडौँ जिल्लाको निर्वाचन आयोगको उपसचिवको लेभलमा हुनुहुन्छ, हेलो, उहाँको घर दाङ, मेरो घर चितवन, त उहाँले मेरो नाम उहाँले लिस्टमा राख्नु भएको रहेछ। त्यसै भएर हाम्रो अग्रजहरूले भन्नुहुन्छ लिस्ट बनाऊ, लिस्ट बनाऊ, लिस्ट बनाऊ, यदि लिस्ट बनाएनौ भने तिमीले जति सोचेको सफलता पाउन मुस्किल हुन सक्छ। र उहाँलाई फेरि पनि म शिर झुकाएर म ठाकुर सरलाई र जगन्नाथ अर्याल सरलाई, सबै इन्टायर मेरा एलएसको टिमहरूलाई, ड्रिम टिमलाई, हेल्दी लिभिङलाई, प्लस भेस्टिज मेजरमेन्ट टिमलाई पनि म शिर झुकाएर नमन गर्न चाहन्छु। र मैले थाहा पाएँ कि गरिबपुर जाने ट्रेन पनि रहेछ भन्ने कुरा थाहा पाएँ। आज हाम्रो गरिबपुरबाट अमिरपुर जाने ट्रेन भनेको नेपालमा अघि नै हाम्रो सरले भनिसक्नु भएको छ 19वटा कम्पनीमा। हेलो, सुन्दै हुनुहुन्छ? हेल्दी लिभिङ नेपालको नम्बर 1 डाइरेक्ट सेलिङमा आज हामीले खुट्टो राख्न पाएका छौँ। कति भाग्यशाली रहेछौँ। र अब यही हो अमिरपुर जाने ट्रेन। कतिजना चढ्न चाहनुहुन्छ अमिरपुर जाने ट्रेन? एकपल्ट हजुरहरूलाई जोरदारको तालीको साथमा म तपाईँहरूलाई सम्मान दिन चाहन्छु। यो मेरो सफलता होइन, यो सफलता यदि मैले पाउँछु भने हजुरले पनि पाउन सक्नुहुन्छ। Am I right? के चाहनुहुन्छ? आउनुहोस्, मिलेर गरौँ। यो सुरुवात मात्रै छ र अबको 10 वर्षमा नेपालमा प्रत्येक मान्छेको घरमा 1-1 लाख रुपियाँ हेल्दी लिभिङको थ्रुबाट मान्छेको जिन्दगी बदलिनेवाला छ। म त हुन्न, मैले त जानेको छैन, म त गर्नेवाला छैन, मलाई थाहा भइसक्यो। मेरो दाइले, मेरो आमाले, मेरो फुपू छोराले, सानीमा छोराले, मेरो मामाको छोराले गरिसकेको काम त अहिले मलाई बुझाउन आउँछस् भनेर कसैले भन्छ भने तपाईँ हो क्यारे भनेर बस्नुभयो भने आज यहाँ आएर 2 घन्टा दिएको समय तपाईँको लागि उपयुक्त हुन नसक्ला। त म केही गर्नको लागि जन्मेको व्यक्ति हो। यो धरती।